हद गरी के त्यसले। मैले आइज ल त्यो पहेँलो पुलमाथि आइज नि त, भेटौँ ल, बसेर कुरा गरौँ, हिसाब किताबको कुरा गरौँ, लिनु छ भने लिउँला, दिनु छ दिउँला, गरौँ, बिल लिएर आइज भनेर बोलाएको। बिल नलिकन नानी र अर्को एकजना आइमे लिएर आएको रहेछ। आइमे चाहिँ दुध चिनिराखेको दुध डेरीको, त्यसले पनि ठुल्ठुलो कुरा गर्दै थियो, त्यही पनि म चुप लाएर बसेँ। सहे सहे सहे, लास्टमा केही भएन। अनि मैले पनि कराउन थालेँ, मुख छाडेँ, त्यसले मुख छाडेपछि
ज्यान मार्ने गरी रेन्चोले रडले हान्नुभयो भन्ने कुरा।
अब यहाँनिर तपाईँको कस्तो नि खुकुरीको कुरा पनि आएको छ, रेन्चुको कुरा नि आएको छ, हम्मरको कुरा नि आएको छ। हेर्नुहोस् है, अब मैले खुकुरी, रेन्चु, हम्मर केही पनि युज गरेको छैन। त्यसले इँटा पक्का हो, त्यसले इँटा उठाएको थिए मलाई हान्नलाई, यसरी यसरी हानेको, मैले यस्तो गरिदिएको, अनि त्यही इँटा आफ्नै टाउकोमा लागेको, त्यसकै हातले त्यसकै उसमा टाउकोमा लागेको।
तपाईँसँग केही घाउ चोटपटक?
मलाई छैन, केही पनि छैन।
सिसिटिभी फुटेजमा होला?
सिसिटिभी फुटेज त अब त्यसैले निकाल्यो भन्थे होइन, भगवान् जान्नु थाहा छैन होइन। मैले पनि एउटा भाइलाई चाहिँ हायर गरेको थिएँ, भिडियो चाहिँ खिचै बाबु भनेर होइन। त्यो भाइ पनि अहिले डराएर कता कता छ, मलाई वाट्सएप गर्न भनेको गरेको छैन। म त्यो भिडियो निकाल्छु, सार्वजनिक गर्छु।
तपाईँले ज्यान मार्ने गरी रडले हान्नुभयो भन्ने उहाँले आरोप।
नाइ नाइ नाइ, त्यो त अब त्यसले त विभिन्न थरी भनिरहेको छ। त्यसले तलदेखिको माथिसम्म त्यसले किनिदिएको रे, घर भाडा तिर्दिएको रे। त्यो सामाकोसीबाट भागेर कोठा भाडा तिर्न नसकेर।